नमस्कार, मेरो नाम हिरानाथ योगी, मेरो घर यही घोराही 17 चौघेरा हो। म यस मठको सचिव हुँ, लेखापाल पनि सचिव पनि हुँ। र यो मन्दिर सिद्धरत्ननाथजीले विक्रम सम्वत 809मा स्थापना गर्नुभएको हो। यो मन्दिर घोराही 17 चौघेरामा अवस्थित छ। यो मन्दिर चाहिँ गोरखनाथजीको आशीर्वादले रतननाथजी र जो यहाँका राजा थिए पहिले रत्न परीक्षक भन्ने राजा, उनले शिकार खेल्न गएको बेलामा गोरखनाथजीको दर्शन पाएर गोरखनाथजीको उसबाट उपदेशबाट प्रभावित भएर गोरखनाथजीको चेला हुनुभयो। त्यसपछि रतननाथ, योगी रतननाथ भएर नाम दिनुभयो र उहाँले दिएको एउटा भगवान् पात्र हुनुहुन्छ, पात्रदेव भनिन्छ, उहाँको चाहिँ यसको पूजा गर, यसबाट तिमीलाई सिद्धि मिल्छ भनेर गोरखनाथजीले भने हुनाले त्यही अनुसार चाहिँ रतननाथजीले यो आफ्नो राज्यको सम्पत्तिलाई यसैमा समावेश गरेर आश्रम यो सिद्ध गोरक्ष पात्र देवता सिद्ध रतननाथ मठ भनेर स्थापना गर्नुभयो। यहाँको खास विशेषता भनेको यहाँ पूजा गर्ने जो साधु हुनुहुन्छ उहाँहरू दर्शनी, कानमा कुण्डल लगाएको दर्शनी अविवाहित हुनुपर्छ। उहाँहरूले नै यहाँको पूजा आजा गर्दै गर्नु पाउनुहुन्छ। अरू कर्मचारीहरूले सेवा गर्दै आएका छन्। र यसको अहिलेको हालको अवस्था, यसको चाहिँ जमिन 1300 बिघा जमिन हो। 1300 बिघा जमिनमा 1100-1200 बिघा जमिन किसानका नाममा द्वैत स्वामित्व अन्त गर्ने क्रममा मोहीका नाममा गयो। बाँकी अब 200-250 बिघा जति जमिन बाँकी छ। त्यही जमिनको आयस्थाले यो मन्दिर चाहिँ सञ्चालन भइरहेको छ। गुठी संस्थानबाट पनि केही अलिकति पूजा खर्च मिल्छ। त्यसरी चाहिँ यो मन्दिर सञ्चालन भएको छ र यसको एउटा समिति पनि छ। त्यो समितिले यसको सबै व्यवस्था का सबै हेर्ने गरेको छ। र यहाँको मुख्य पर्वहरू एउटा फागुनमा मेला लाग्छ, पुनर्स्थापना मेला एउटा यहाँको एउटा प्रमुख एउटा पर्व हो। त्यसपछि एउटा यो जनै पूर्णिमामा महाभण्डारा हुन्छ। त्यस बेला पनि यस स्थानीय यहाँ भक्तजनहरू आउने, दर्शन गर्ने, प्रसाद दिने गर्नुहुन्छ। र अर्को चाहिँ यहाँको चैत्र नवरात्रमा, हरेक वर्ष चैत्र नवरात्रमा देवी पाटन तुलसीपुर भारतको यात्रा हुन्छ, धार्मिक यात्रा। त्यो यात्रामा यहाँका भगवान लिएर यहाँका साधुहरू पुजारीहरू सबै जानुहुन्छ। पाटन देवी पाटन मन्दिर भन्ने छ, त्यहाँ चाहिँ बसेर त्यहाँको पूजाआजा गरेर 5 दिन बसेर फेरि फर्किनुहुन्छ। त्यो क्रम परापूर्वकालदेखि चल्दै आएको छ। र त्यसै गरेर अरू सानातिना पर्वहरू शिवरात्रि भयो, जन्माष्टमी भयो, अब बडा दसैँमा पनि यहाँ निशान पूजा, देव दुर्गा भगवतीको पूजा पाठ आदि हुने गर्दछ। यो मन्दिरको विशेषता अब अरू दर्शनीय स्थलमा यहाँको मुख्य मन्दिर जहाँ पात्रदेव, गोरखनाथजी, मत्स्यनाथजीको त्यो मूर्तिहरू राखिएको छ। त्यहाँ चाहिँ पूजा त्यो एउटा यो भयो भने एउटा भैरवनाथको मन्दिर छ र एउटा देवीको मन्दिर छ, बालासुन्दरी देवीको मन्दिर छ। त्यसपछि यहाँ यो चित्रालय यो योगी प्रभातनाथजीले आफ्नो हस्तकलाबाट निर्माण गरिएका पुराना ऐतिहासिक धार्मिक चित्रहरू छन्। त्यसै गरेर धार्मिक सांस्कृतिक पुस्तकालय एउटा दर्शनीय स्थल पुस्तकालय छ र ऐतिहासिक कुवा छ यहाँ, जो यसको चाहिँ कहिले निर्माण भयो त्यसको लेखाजोखा मिति छैन, तर ऐतिहासिक पुरानो कुवा छ। त्यसै गरेर यो गोलैची वृक्ष पनि अब 200-300 वर्ष पुरानो भन्नेमा छ। अब यस्तै अरू चाहिँ मठ मन्दिरहरू आकर्षक मठ मन्दिर कलाकृतिहरू छन्।
गोरक्ष रत्ननाथ पुस्तकालय हो यो है। यहाँ चाहिँ योगी नारायणनाथले प्रकाशित गरेका विभिन्न पुस्तकहरू छन्। 572 प्रकाशित कृति हुन्।
उहाँका कृतिमध्येका चाहिँ महत्त्वपूर्ण पुस्तकहरू इतिहास प्रकाशमा सन्धिपत्र सङ्ग्रह, इतिहास प्रकाश, हिमवत खण्ड, शिखरिणी यात्रा, यो पशुपति मतम उहाँका प्रमुख कृति हुन्। ठुला पुस्तकहरू यिनी दुर्लभ पुस्तक हुन्, यहाँ अन्यत्र कहीँ पाइँदैनन्। यसको लागि चाहिँ मान्छेहरू अध्ययन अवलोकन गर्नलाई विभिन्न देश देशावरबाट आउनुहुन्छ, देशबाट पनि आउँछ। हाम्रो पूर्व मेचीदेखि महाकालीसम्मको मान्छेहरू आएर यहाँ अध्ययन अवलोकन गर्नुभएको छ। अनि यहाँ चाहिँ एउटा रिसर्चको अभियानले पनि आउनुहुन्छ, रिसर्च गर्ने हिसाबले पनि आउनुहुन्छ है। त्यो गर्नु पनि भएको छ, यो पिएचडीको शोध कार्यको लागि आउने गर्नुभएको छ। र अरूमा चाहिँ आएर यहाँ चाहिँ अध्ययन गर्ने। अब हामीसँग केही भएका पुस्तकहरू चाहिँ सानो शुल्कमा चाहिँ लिन मिल्ने अवस्थाका पनि छन्, कोही चाहिँ अब लिन नमिल्ने अवस्थाका पनि छन्, त्यस्ता छन्। अब यहाँ विशेष गरी योगसँग जोडेका पुस्तकहरू छन्, नाथ सम्प्रदायसँग जोडेका पुस्तकहरू, त्यसपछि गएर अन्य ग्रन्थहरू छन् है, देव यो के अरे हाम्रो वेदहरू, रामायणहरू, यी पुस्तकहरू छन्। यही हेर्नलाई मान्छेहरू आउनुहुन्छ यहाँ। योगी चित्रकार प्रभातनाथ उहाँ चाहिँ झन्डै 12 वर्षको उमेरमा चाहिँ यहाँ नेपाल आउनुभयो। त्यसपछि यहाँ आएर यहाँ 14 सालमा उहाँ चाहिँ पीर बन्नुभयो। त्यसपछि उहाँले चाहिँ धेरै चित्रहरू बनाउन थाल्नुभयो। उहाँले बनाएका चित्रहरूले धेरै प्रभाव भयो अनि धेरै चेलाहरू पनि उत्पादन भए। अब त्यही चेलाहरू पेसेवर रूपमा भएका छन्। यो उहाँको यो विषय हो। र हाम्रो यो देवीपाटन यात्राको यो झलक हो। यो चाहिँ हाम्रो यो चाहिँ साधु सन्तहरू यस्तो किसिमको क्रमबद्ध हिसाबले चाहिँ हिँड्नुपर्छ भनेर यसमा चाहिँ झलक देखाइएको छ। त्यति बेला पैदल यात्रा हुन्थ्यो र पैदल हिँड्ने बेला यो चाहिँ थारूहरूले भरिया बोकेर हिँड्ने चलन थियो। अब 52 सालदेखि भए अब पछि चाहिँ अब गाडीबाट हिँड्ने भएन, त्यस्तो अवस्था रहेन। अनि हाम्रो नवनाथ स्वरूप दर्शनको यो चाहिँ तस्बिर हो। नवनाथ स्वरूप दर्शन अनि 49 के अरे 64 योगिनी, 49 भैरव, 11 रुद्र को यहाँ चाहिँ पूजाहरू हुन्छ। यहाँ चाहिँ अब यस्तै हाम्रो कैलाश पर्वतका यहाँ चाहिँ तस्बिरहरू बनाउनु भएको छ। अनि 11 पुस्ताको राजाहरूको यहाँ चाहिँ तस्बिरहरू उल्लेख छ। यहाँ उहाँले बनाएका चित्रहरूमा उहाँले पाएका प्रमाणपत्रहरू यो यसमा उल्लेख छ। अब अलिकति यसको चाहिँ छोटो भूमिकाहरू हाम्रो प्रभात चित्रालयको बारेमा यहाँ चाहिँ छोटो राखिदिएका छौँ। अनि यस्तै वैज्ञानिक चित्रहरू पनि केही छन्, ऐतिहासिक चित्रहरू यो सबै यहाँ प्राचीन चित्रहरू, यस्ता प्राचीन चित्रहरू त्यति बेलाका प्राचीन जनावरहरू थिए अरे, त्यसको उहाँले चाहिँ कतैबाट सङ्कलन गरेर यस्तो चाहिँ चित्रहरू खोजेर बनाउनु भएको उहाँले चाहिँ जानकारी गराउनु भएको थियो। अब यहाँ चाहिँ हाम्रा योग रहस्य, कपालशास्त्रका कुराहरू छन्। अब यतातिर थोरै हाम्रो गोरखनाथ रतननाथको बारेमा चाहिँ जानकारी छ। यसमा चाहिँ मतलब बाण हान्न लागेको अवस्थाको छ। यतातिर हाम्रो योगी नारायणनाथको तस्बिर छ। अनि अरू चाहिँ विभिन्न के अरे हाम्रो महाकवि लक्ष्मी प्रसाद देवकोटाका लगायत यही कोठामा बसेर उहाँले चाहिँ आफ्नो चित्रहरू बनाउने गर्नुहुन्थ्यो।